हामी शुभकामना मन्तव्य हेर्नुहोस् त, यसको पनि मेन पोइन्टहरू बुझ्यो भने हामीलाई चाहिँ सजिलो हुन्छ कि मन्तव्य राख्नको लागि। अब पहिला थाहा पाउनु पर्यो शुभकामना मन्तव्य अघि हामीले डिस्कस गरिसकेका छौँ, अतिथि बनेर जाने व्यक्तिले राख्ने भनेर, कसले राख्ने भन्ने कुरा त थाहा भइहाल्यो होइन। त्यसपछि आफू आबद्ध संस्था, आफू कुन संस्थामा आबद्ध हो त त्यो पनि बताउनुपर्छ। हजुर, अब जस्तो म प्रमुख अतिथि, मलाई कुनै पनि आयोजक संस्थाले यत्तिकै अतिथि बनाउँदैन कि प्रमुख अतिथि बनाउँदैन। प्रमुख अतिथि त केही उद्देश्यले बनाउँछ नि त, केही आशा अपेक्षाले होइन। त्यो भएको भएर अब म त्यसको लागि म केही मेरो पोस्ट हुनु पर्यो, म केही पोस्टमा छु भने म यत्तिकै सम्झना अधिकारी भन्दा कसैले मलाई अतिथि बनाउँदैन होइन। त्यो भएको भएर मेरो पद, मेरो पोस्टलाई चाहिँ के बनाउने हो त, अतिथि बनाउने हो नि त। त्यो भएको भएर आफू म कुन संस्थामा आबद्ध हो त त्यो पनि परिचयमा खुलाउनुपर्छ है त। अनि धन्यवाद दिने, मलाई चाहिँ अतिथि, एज म अतिथि हो भने अथवा प्रमुख अतिथि के हो त होइन, म जे हो त्यही। अब अतिथि हो भने म अतिथिको रूपमा मलाई निमन्त्रणा गरेर चाहिँ शुभकामना मन्तव्य राख्नको लागि त्यहाँ बोलाउनु भयो नि त आयोजक संस्थाले, हो। त्यही भएर आयोजक संस्थाप्रति चाहिँ धन्यवाद दिनु पर्यो। अर्को प्रतिबद्धता व्यक्त गर्नुपर्छ। मैले अघि नै भनिसकेँ, कुनै आशा अपेक्षाले बोलाएको हुन्छ, त्यही भएर प्रतिबद्धता जाहेर गर्नु पर्यो। यस्तो गरिदिन्छु, हुन सक्ने सहयोग गरिदिनेछु भनेर चाहिँ के गर्नु त, प्रतिबद्धता व्यक्त गर्नुपर्छ यो मन्तव्यमा। शुभकामना मन्तव्य राख्दा अतिथिहरूले राख्ने मन्तव्य हामीले बुझिसकेका छौँ। र अब अर्को छ कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्ने। अन्त्यमा चाहिँ हामीले कार्यक्रमको जुन लक्ष्य उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हो त्यो लक्ष्य उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु भनेर चाहिँ यस्तो खालको शुभभाव दिनु पर्यो, व्यक्त गर्नु पर्यो। त्यसको लागि अब फेरि फर्मेट छ। फर्मेट हामी र्यापोमै जान्छौँ। कुनै पनि हामीले यो मन्तव्य राख्दाखेरि हामी र्यापो छोड्दैनौँ, र्यापो सँगसँगै बग्छौँ, हामीलाई एकदम सहज हुन्छ, कुनै गाह्रो छैन। सुरुमा कार्यक्रम सञ्चालकलाई होइन धन्यवाद दिने, यो थाहा भइसकेको छ। अनि मुस्कानसहित आइस ब्रेकर, यसमा पनि मैले धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। त्यसपछि अभिवादन हेर्नुहोस् त, अभिवादन हामीले नेपालीमा प्राय नमस्ते नमस्कार भनेर भन्छौँ होइन, तर नमस्ते भन्दा पनि नमस्कार भनेको चाहिँ एकदम राम्रो मानेको रहेछ। अनि जात जाति भाषा भाषी त्यो अनुसार चाहिँ फरक फरक तरिकाले पनि अभिवादन गर्न सकिन्छ होइन। जस्तो यहाँ मैले देखेको छु होइन, टासी देलेक, जुजुलोपा, नमस्कार, गुड मर्निङ, यी कुराहरू अभिवादन हामीलाई थाहा छ, यो अगाडि पनि सिकेका छौँ र्यापोमा। अब त्यस्तै गरेर अभिवादन पछि हामीले के गर्छौँ त, सम्बोधन। बुझ्दै हुनुहुन्छ होइन, ठ्याक्क त्यो फर्मेटमा छौँ है हामी, कहीँ केही भएको छैन। अब सम्बोधनमा हेर्नु होला है त। जस्तो अनौपचारिक कार्यक्रम छ भने त यो तिनवटा बुँदामा कुनै एउटा पोइन्ट जोड्नु पर्यो। कार्यक्रम औपचारिक छ भनेदेखि अब हेर्नुहोस्, म प्रमुख अतिथि भएर मैले चाहिँ सम्बोधन गर्दैछु भनेदेखि कसरी सम्बोधन गर्ने त शुभकामना मन्तव्यमा? ल भन्नु त मलाई, रामदुलाल छेत्री सरले नै भन्नु ल, मैले अगाडि देखेको छु क्या फर्स्टमा। ल सर भन्नुहोस् त, कसरी सम्बोधन गर्ने त?
के भन्नु पर्यो?
म प्रमुख अतिथि भएर कार्यक्रममा गएको छु होइन, म शुभकामना मन्तव्य राख्न भनेदेखि मैले सम्बोधन गर्नु पर्यो, कसरी गर्ने त?
ए सम्झना। हजुर हजुर।
जस्तो हजुरले सम्बोधन गर्दा कसरी गर्नुहुन्छ सर?
हजुर हजुर, सभा अध्यक्षज्यू, त्यसपछि आफूलाई छुट्याएर चाहिँ उता विशेष अतिथिज्यूहरू भनेर लैजाने आफूलाई।
हो, भेरी गुड, मैले भन्न खोजेको एकदम ग्रेट छ सर, मजाले बुझ्नु भएको रहेछ सरले। हो, सबै सर म्यामहरूले यसरी नै बुझ्नु होला। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय भन्ने, अनि म प्रमुख अतिथि हो भने प्रमुख अतिथिलाई स्किप गर्नु पर्यो, अनि विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू। अब विशेष अतिथि धेरै हुनुहुन्छ भने विशेष अतिथि भन्न पाइयो सम्बोधन गर्न, तर एकजना मात्रै हुनुहुन्छ भने विशेष अतिथिलाई स्किप गर्ने, विशेष अतिथिले शुभकामना मन्तव्य राख्दै हुनुहुन्छ भने है त। यो कुरा यहाँ बुझ्नुभयो सम्बोधनमा? हरिमल्ल सर बुझ्दै हुनुहुन्छ? सरले बुझ्नु भएको छ सर? ल अब परिचय, म्युट छ माइक्रोफोन। अब परिचय हेर्नुहोस् त, परिचयमा नाम, ठेगाना, पेसा है, अनिवार्य नाम, ठेगाना, पेसा। त्यसपछि हामीले आफ्नो भूमिका, पद, म चाहिँ कहाँबाट आएको त त्यो कुराहरू पनि जोड्नुपर्छ। जस्तो म अब मेरो आफ्नो नाम भन्नु पर्यो, अनि त्यसपछि ठेगाना, अब म काठमाडौँ महानगरपालिका 7 चाबैलीबाट र यसै वार्ड नम्बर 7 को नवनिर्वाचित वडा अध्यक्षले चाहिँ के गरिरहेको रहेछ त, शुभकामना मन्तव्य दिइरहेको रहेछ है त कार्यक्रममा। परिचयमा यसरी जोड्नुपर्छ, पद भूमिका थोरै जोड्नु पर्यो। त्यसपछि धन्यवाद दिने। आजको यस कार्यक्रममा मलाई अघिसम्म हेर्नु त हामीले अगाडि के सिकेका थियौँ, स्वागत गर्नुपर्छ भनेर सिकेका थियौँ नि त होइन। आयोजक संस्थाको तर्फबाट भएको भएर स्वागत मन्तव्य राख्दाखेरि स्वागत गर्नु पर्यो। अब हामीले त अतिथि बनेर जाने व्यक्तिहरू जस्तो अतिथि शुभकामना मन्तव्य राख्न त अतिथिहरूले त स्वागत गर्ने होइन नि त, धन्यवाद दिनु पर्यो होइन।
बुझ्दै हुनुहुन्छ? हो। आजको यस कार्यक्रममा मलाई अतिथि, अब म अतिथि हो भने अतिथि भन्नु पर्यो, विशेष अतिथि बनाएको हो भने विशेष अतिथि भन्नु पर्यो, प्रमुख अतिथि हो भने प्रमुख अतिथि भन्नु पर्यो, हैन? जस्तो प्रमुख अतिथि हुनुहुन्छ मानिदियो, शुभकामना मन्तव्य जानुभएको भनेदेखि प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर शुभकामना मन्तव्य राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र वार्ड नम्बर 7बाट चाहिँ आउनुभएको हो भने वार्ड नम्बर 7 को अब कहाँबाट आउनुभएको हो त त्यो प्रतिनिधित्व गर्नु पर्यो कि हार्दिक धन्यवाद व्यक्त गर्दछु भनेर चाहिँ भन्नुपर्छ। बुझ्नुभयो यो पोइन्ट? धन्यवाद दिने, धन्यवाद व्यक्त गर्नुपर्ने, त्यो कार्यक्रममा शुभकामना मन्तव्यको लागि बोलाएको हो भनेर चाहिँ आयोजक संस्थालाई धन्यवाद दिने है त। यति हो यो पोइन्टको अर्थ।
म्याम, एकचोटि यसो रिभिजन गरिदिउ न अलिकति शुभकामनाको एकचोटि गरेर फर्मेट अगाडिको कहाँदेखि?
कहाँनिर भन्नु त? माथिदेखि
हजुर हजुर, पछाडिको, हजुर, अगाडिको शुभकामनाको।
सुरुदेखि कि
हजुर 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 हजुर
यहाँदेखि? ल, शुभकामना मन्तव्य जस्तो अतिथि बनेर जाने व्यक्तिले राख्ने मन्तव्य, यो त थाहा छ नि हजुरलाई हो।
हजुर हजुर हजुर।
अब म अतिथि बनेर जाँदैछु, पोडियममा टक्क कार्यक्रम सञ्चालक त्यहाँ मलाई बोलायो अतिथिलाई कार्यक्रममा, त्यहाँ पोडियममा टक्क बोलाइसकेपछि हामीले के गर्नु पर्यो त? उद्घोषकलाई त धन्यवाद दिनुपर्छ नि त, यो त हामीले सिकिसकेको कुरा होइन हो नि, यो त सिकिसकेको छौँ नि त, हामी धन्यवाद दिन्छौँ।
हो हो, हजुर हजुर हजुर
अनि त्यसपछि हामीले ऱ्यापो फर्मेटलाई नछोड्ने भनेका छौँ। ऱ्यापो फर्मेटमा हामी के गर्छौँ? मुस्कानसहित आइस ब्रेकर गर्छौँ होइन, यो पनि थाहा छ हजुरलाई, आइस ब्रेकर गर्नुहुन्छ है।
हजुर, थाहा छ। हजुर हजुर,
त्यसपछि अब हेर्नुहोस् त नेक्स्ट के गर्नुपर्छ, अभिवादन गर्नु पर्यो। त्यो नमस्कार नमस्कार भनेर अभिवादन गर्ने, हामी त नमस्कारै चलन छ नि त, धेरै जस्तो त नमस्कारै भन्छौँ, गुड मर्निङ गुड आफ्टरनुन भन्न पनि पाइन्छ।
अँ,
अब हेर्नुहोस् है त, जस्तो त्यसपछि अब सम्बोधन, नमस्कार गरिसकेपछि सम्बोधन गर्नु पर्यो। अब त्यो कार्यक्रममा त अतिथि आसन ग्रहण गराइसकेको हुन्छ नि त होइन, हो, अतिथिहरूलाई पनि सम्बोधन गर्नु पर्यो कि सटिक मिठो खालको सम्बोधन गर्नु पर्यो, सबैलाई समेटिने खालको।
हजुर, हो,
जस्तो कार्यक्रम अनौपचारिक छ भने त नमस्कार दर्शकबिन भनेपछि सकियो। कार्यक्रम औपचारिक छ जहाँ अतिथिहरूको आसन ग्रहण गराएको छ भने अब हामीले यति भनेर हुँदैन कि, अब हामीले के भन्नुपर्छ, आजको यस कार्यक्रमका नमस्कार भन्ने अनि सिधै के भन्ने, नमस्कार, आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू। यहाँ त अतिथिले मन्तव्य राखिरहेका छ नि त, अतिथि त धेरै हुनुहुन्छ नि त, अनि आफूलाई पनि सम्बोधन गर्न पाइहालियो, त्यो भएर है त।
हो हो हो,
त्यसपछि परिचयमा नाम, ठेगाना, पेसा हामीले यो सिक्दै आइरहेको कुरा हो। अनि आफ्नो म कहाँबाट आएको त, वार्ड नम्बर 1 2 3 अब कहाँबाट आएको हो त्यो कुरा पनि यहाँनिर खुलाइदिने है, यो परिचय भइहाल्यो। यहाँसम्म बुझ्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
ल, अब यहाँ चाहिँ धन्यवाद दिने, त्यो कार्यक्रममा शुभकामना मन्तव्य राख्न बोलाएकोमा आयोजक संस्थालाई चाहिँ मैले के गर्नु त, म अतिथि हो नि त, मैले चाहिँ धन्यवाद दिनु पर्यो।
धन्यवाद दिनु।
यति हो यहाँनिर बुझ्नुपर्ने, यो पोइन्ट बुझ्नुभयो होइन?
ओके ओके, thank you. हजुर, thank you.
त्यसपछि अब कार्यक्रमको परिचय दिने, कार्यक्रमको परिचयमा यो पनि हामीले यहाँसम्म त ऱ्यापो छ है, 7 नम्बरसम्म त कार्यक्रमको परिचय सुरु गर्दाखेरि मितिबाट सुरु गर्ने भनिएको छ। अनि कार्यक्रम कहाँ हो त, त्यो कार्यक्रम भइरहेको स्थान है, अनि आयोजक कसले आयोजना गरेको कार्यक्रम हो, आर्थिक सहयोग गरेको हो भने कसले गरेको हो, ती कुराहरू यहाँनिर यो कुरा पनि हामीले यहाँसम्म त यो ऱ्यापोमै छौँ है, यति कुरा यो ऱ्यापो फर्मेट हो। अब हेर्नुहोस् त, मन्तव्य राख्ने, अघि चाहिँ त्यो बोलाएकोमा धन्यवाद दिएको, अब चाहिँ मन्तव्य राख्ने अवसर पाएकोमा खुसी व्यक्त गर्दै आयोजकलाई अघि धन्यवाद दियो, अब फेरि धन्यवाद नदिने कि कृतज्ञता व्यक्त गर्ने है, कृतज्ञता ज्ञापन गर्ने। आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राख्ने अवसर पाएकोमा निकै खुसी भएकी छु। यस सुनौलो अवसरको लागि आयोजक संस्थालाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु भन्नु पर्यो। बुझ्दै हुनुहुन्छ यहाँसम्म?
यस, हजुर।
हो, यहाँ पोइन्ट सिरियली छ है। अब त्यसपछि हेर्नुहोस् है ल, अब कार्यक्रमको विषयवस्तुबारे आफ्नो निजी विचारहरू छोटकरीमा राख्ने। अब त्यो कार्यक्रममा त्यो प्रशंसा गरिदिने क्या, अतिथि भएर गएको हुन्छ नि त, अतिथिहरू त प्रशंसा गर्ने हो नि त कार्यक्रमको बारेमा, त्यो कार्यक्रम कस्तो लाग्यो, कस्तो हो खास त्यो कुराहरू भन्नु पर्यो नि त। वास्तवमा भाषण कला हरेक व्यक्तिमा हुनुपर्ने एक अति आवश्यक र अपरिहार्य कला हो, किनकि आजको समयमा हामीसँग ज्ञान, सिप, दक्षता मात्र भएर हुँदैन, त्यसलाई अरूमाझ राख्न वा प्रस्तुत गर्नका लागि हामीसँग भाषण कलाको ज्ञान पर्छ भनेर आफ्नो विचारहरू पनि राख्ने अनि प्रतिबद्धता, प्रमुख अतिथि हुनुहुन्छ भने त प्रतिबद्धता व्यक्त गर्नै पर्यो। प्रतिबद्धता के को त्यहाँ आवश्यक छ त भन्ने कुरा त के आवश्यक छ भन्ने कुरा स्वागत मन्तव्यमा थाहा भइसकेको हुन्छ, स्वागत मन्तव्य राख्ने व्यक्तिले जनाइसक्नु भएको हुन्छ। अनि त्यो आधारमा चाहिँ यहाँ के गर्नु पर्यो त, हामीले प्रतिबद्धता दिनु पर्यो, सकेको सहयोग गर्न सक्ने गर्नेछु भनेर त्यस्तो कुराहरू आफूले थप्नु पर्यो। त्यसपछि अब यति भइसकेपछि आयोजक संस्थाले राखेको लक्षित उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै मन्तव्यको अन्त्य गर्ने, शुभ भाव दिएर अन्त्यमा चाहिँ मन्तव्यको अन्त्य गर्नुपर्दछ। हेर्नुहोस् त, जस्तै अन्त्यमा यस संस्थाले जुन लक्ष्य र उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको हो त्यस लक्षित उद्देश्यहरू पुरा होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँनिर अन्त्य गर्दछु, धन्यवाद भनेर यसरी टक्क राख्नु पर्यो। बुझ्नुभयो? यहाँसम्म केही नबुझ्नु भएको पोइन्ट छ? एकदम सजिलो बनाइदिएको छु है मैले चाहिँ हजुरहरूलाई, अझ बुझ्न सहज होस् भन्नेको हेतुले। ल अब बुझ्नुभयो भने हामी हजुर
भन्न त भन्नुभएको थियो म्याम, अब ए माइक समाएपछि सब बिर्सिन्छ।
होइन, ए अभ्यास त गर्नु पर्यो नि म्याम, अभ्यास त गर्नु पर्यो, अभ्यास गरेपछि त भइहाल्छ फेरि। अब हेर्नुहोस्, त्यही हो अघिको, हेर्नुहोस् त सँगसँगै भनौँ ल हामी सँगसँगै मुस्कान सहित कार्यक्रम सञ्चालकलाई धन्यवाद दिने, त्यसपछि सबैजना सँगसँगै बोलौँ न, प्र्याक्टिस हुन्छ नि त।
हुन्छ। मुस्कान सहित कार्यक्रमलाई
त्यसपछि I contact हामी गर्छौँ
Eye contact.
I contact गर्ने,
नि, आई कन्ट्याक्ट त हुनै पर्यो होइन।
गर्ने, आई कन्ट्याक्ट गर्ने,
आइस ब्रेकबाट
त्यसपछि
आइस ब्रेकबाट सुरु
सुरु गर्ने,
एकदम
गर्ने, अभिवादन गर्ने,
अभिवादन, ठ्याक्कै र्यापोमै छौँ हामी, सम्बोधन,
सम्बोधन गर्ने,
सम्बोधन,
परिचय,
आफू आबद्ध,
परिचय र आबद्ध संस्थाको परिचय दिने,
परिचय,
महत्त्व।
अनि धन्यवाद व्यक्त
त्यसपछि स्वागत,
फेरि धन्यवाद व्यक्त गर्ने, कार्यक्रमको बारेमा
गर्ने,
त्यसपछि welcome
बताउने,
विषयवस्तुमाथि प्रकाश पार्ने,
विषयवस्तुमाथि आफ्नो परिचय राख्ने,
प्रकाश पार्ने।
कार्यक्रमको बारेमा प्रशंसा गरिदिने, अनि प्रतिबद्धता, अब अतिथिहरूले त प्रतिबद्धता यस्तो गर्नेछु उस्तो गरिदिन्छु भनेर झुटो होइन, रियल अब सकेको गर्नेछु भन्ने खालको प्रतिबद्धता जाहेर गर्नु पर्यो।
प्रतिबद्धता सहित।
अनि शुभकामना सहित मन्तव्यको अन्त्य गर्ने, शुभ भाव व्यक्त गर्ने होइन, जुन लक्ष्य उद्देश्यले आयोजना गरेको हो त्यो लक्ष्य उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु भन्ने त्यस्तो खालको कुराहरू जोड्नु पर्यो। बुझ्नुभयो होइन यहाँ?
एकदम।
ल।